जय मसीह। आज बिहिबार अप्रिल 9 तारिक चैत्र 26 गते। आजको शीर्षक रहेको छ तपाईंको बारेमा सत्य। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, यहाँ एउटा दुखद कुरा छ जुन म बारम्बार देख्छु। मानिसहरू भन्छन् कि उनीहरू परमेश्वरमा विश्वास गर्छन्, यहाँसम्म कि येशू उहाँले भन्नुभएको जस्तै हुनुहुन्छ। उहाँ उनीहरूको लागि मर्नुभयो र पुनर्जीवित हुनुभयो, जसलाई हामी केही दिन अघि पुनरुत्थानको दिनको रूपमा मनायौं। तर पनि हामी भित्र कतै एउटा खालीपनले सताइरहेको हुन्छ, केही कुरा छुटेको जस्तो लाग्छ। टोकिची इशी जापानका सबैभन्दा डरलाग्दा र कठोर अपराधीमध्ये एक थिए। चोरी, आक्रमण र अन्ततः हत्याका लागि उनी 20 भन्दा बढी पटक पक्राउ परेका थिए। जब उनलाई मृत्युदण्ड सुनाइयो, उनी यति कठोर भइसकेका थिए कि उनी प्रहरीहरूमाथि थुक्थे र नजिक आउने सबैलाई सराप्थे। पछि उनले स्वीकार गरे कि उनीभित्र गहिरो खालीपन महसुस गर्थे, छातीमा भारी बोझ जस्तो जसबाट उनी उम्कन सक्दैनथे। तर जेलमा उनलाई एउटा बाइबल दिइयो। जब उनले क्रूसबाट येशूले बोल्नुभएका यी शब्दहरू पढे, पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, त्यसले उनको हृदय छोयो। उनले लेखे, म रोकिएँ, मानौ 5 इन्चको किलाले छेडिए झैँ भयो। परमेश्वरको अनुग्रहले भरिएर उनले पश्चाताप गरे र आफ्नो जीवन ख्रीष्टलाई सुम्पिए। त्यो खालीपन हट्यो। उनको पश्चातापपछि इशी शान्त र दयालु व्यक्ति बने। अन्य कैदीहरूलाई सेवा गर्न थाले र सन् 1918मा आनन्दका साथ मृत्युलाई सामना गरे, किनकि उनले ख्रीष्टमा आफू को हुँ भन्ने सत्यलाई चिनेका थिए। 2 कोरिन्थी 5:15-17 पदमा यसो लेखिएको छ, उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूका खातिर मर्नुभयो र फेरि जीवित भई उठ्नुभयो। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। तपाईको बारेमा सत्य जो वास्तवमै येशूमाथि विश्वास गर्नुहुन्छ। यो सत्य हो कि तपाईको पहिचान उहाँमा छ। इशी जस्तै तपाई पनि वास्तवमै नयाँ व्यक्ति हुनुहुन्छ। पुराना सबै कुरा बितिसकेका छन् र सबै कुरा नयाँ भएका छन्। प्रिय मित्रहरू, तपाईको नयाँ पहिचान त्यही हो। यस सत्यलाई मजबुत रूपमा समात्नुहोस् अनि तपाईभित्रको त्यो भित्री खालीपन हराउँछ। अचानक सबै कुरा नयाँ हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्।